आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा।
यसरी थाहा हुन्छ उमेर। मैले अहिले पछि उमेरको प्रसङ्ग आउँछ, मैले भनेको थिएँ नि, एक दशक बिताउनु भयो, 15 वर्षको उमेरमा गीत गाउनुभयो।
ए ए एकदमै गाह्रो परिस्थितिमा बिहा गरे हो मैले होइन, त्यो भन्न मिलेन होइन।
जस्तै जस्तै
यो भोगाइ अरूलाई नहोस्, म यो कुराहरू आफ्नो आउने पिँढीलाई पनि यही कुराहरू सिकाउने हो। मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजीले म मरे मेरी छोर्याट्टी, सागपात खाई हुर्केकी मेरी छोर्याट्टी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। यो फिल्ड बाहेक अरू मेरो कुनै काम छैन, जब छैन, केही छैन। यो फिल्डमा मैले कहाँबाट पैसा कमाउने? सेती काली करनाली वहीँ पर्युदो भेरी लै हात समाइलै जान्छु ऐलै। अझै के भने म त्यहाँको मान्छे हो, म ल अछामको टङ्कतीमा चाहिँ म अछाम हो मेरो घर भन्न पनि म हिचकिचाउने मान्छे, किनभने आफ्नो इज्जत जान्छ भनेर कि आफ्नै ठाउँको मान्छेले ढुङ्गा हान्थे।
मान्छेले
अहिले ती अडियन्सले मैले जब मोडर्नाइज गरेर ल्याएँ, उनीहरूले सबैभन्दा बढी नाच्ने तिनीहरू छ क्या। म 7 घन्टापछि बल्ल त्यो रुममा पुगेँ काठमाडौँ आइसकेपछि। अरे
थानकोटबाट रुममा पुग्न 7 घन्टा लाग्यो।
बडो अजबको काठमाडौँ रहेछ। म आज फेरि मैले नुहाएँ, नुहाएर कोरेँ, कोरेपछि अलि बिग्रियो, नत्र यो कोर्यो भने बिग्रिन्छ क्या दाइ, कोर्नु भएन कि होइन।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज पनि एउटा मिठो कुराकानी लिएर मसँग हुनुहुन्छ गायक टङ्क तिमिल्सिना चाउमिन कपाल। स्वागत छ तपाईँलाई।
Thank you so much ठुलो पर्दा अनि जीवन दाई, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले धेरै बोल्दै बोलिनँ आज, किन बोल्नै पर्दैन, टङ्क आफैमा काफी हुनुहुन्छ। सुदूरपश्चिममा सबैभन्दा बढी हिट गायक हुनुहुन्छ र नेपालभर र संसारभर रहेका नेपाली माझ उत्तिकै हिट हुनुहुन्छ। सुदूरपश्चिम अछामको हुनुहुन्छ, त्यस कारणले पनि उहाँले बढी सुदूरपश्चिमका गीत गाउनुभएको थियो पहिला, पछि आएर राष्ट्रिय रूपमा गीत गाउन थाल्नुभयो। हुन त सुदूरपश्चिमका गीतलाई पनि हामीले राष्ट्रियकरण बनाइसकेका छौँ उहाँहरूको पहलले होइन, एउटा क्षेत्रगत रूपमा मात्रै रहेका थिए।
अहिले
अब सुदूरपश्चिमबाटै सुरु गरौँ त कुराकानी होइन।
प्लिज।
तपाईँले थुप्रै गीत गाउनु भएको छ, त्योमध्ये सबैभन्दा पहिला तपाईँलाई सबैभन्दा मन परेको आफ्नै एउटा सुदूरपश्चिमीले गीत सुनौँ, त्यसपछि सुरु गरौँ।
त्यही हो, सबैले सर्जकले भन्ने कुरा चाहिँ अब यो औँला सबै बराबर छ, सन्तान बराबर हो भन्ने जस्तै अब मैले गाएका गीतहरू सबै आफूलाई राम्रो लाग्छ होइन। त्यसमध्येमा पनि अलि पछिल्लो समय अलिकति सोलो प्याटर्नको गीतहरू मैले बेसी गाएँ, किनभने एक बेला थियो त्यो ढुचुङ ढुचुङ मात्रै म्युजिक हालेर बनाइन्थ्यो, त्यस्ता गीतहरू पनि देउडामा हालियो होइन, अलिक मोडर्नाइज गरियो, जताततै भनौँ न देउडा पनि छ है भन्ने टाइपको पारियो, अलिकति प्राउड मोमेन्ट त्यो बेलाको चाहिँ। र अहिले चाहिँ अब सोलोमा आमाको माया भन्ने गीत छ, यो ठाडी भाका मिक्स सङ हो, यो गीत गाउन चाहन्छु आज स्पेसली जन्मेको दिन पनि आमालाई
मैले झन्डै झन्डै बिर्सेको। सबैभन्दा पहिला तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धन्यवाद।
कति वर्ष हुनुभयो पछि कुरा गरौँला, अहिले एकछिनमा कुरा गरौँला होइन, प्रसङ्गमा आइहाल्छ। आज हामीले यो अन्तर्वार्ता विशेष जन्मदिन विशेष पनि भन्न सक्छौँ। उहाँ विभिन्न ठाउँहरूमा जन्मदिन मनाउन हिँडिरहेको बेला एक प्रकारले सेवा गर्ने हिसाबले जन्मदिन मनाइरहनु भएको छ।
ओके।
त्यता हिँडिरहेको बेला हामीले तानेर यता ल्याएका हौँ होइन।
हजुर।
तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना।
Thank you.
झन्डै बिर्सेको तपाईँ आफै सम्झाउनु भयो। अब सुरु गरौँ।
ठिक छ दा, ठिक छ। यो गीत आमा सम्बन्धी। बिर्सियो न भने बाध्यताले पराए भाछु, बाँचिएछ भने फेरि आउला भेट हरौला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। धन्यवाद, अलिक गाह्रो भयो मलाई गाउन।
धेरै पहिला गाउनुभएको थियो यो गीत? कहिले गाउनुभएको थियो?
धेरै भन्नाले यो जस्ट एक वर्ष हुन थाल्यो। सुशील बोहरा दाईको यसमा शब्द थियो, कम्पोजिसन मेरो हो, ठाडी भाका मिक्स गरेर बनाएको।
एक वर्ष हुन थाल्यो।
टची अब त्यही विरहमा मान्छे चाहिँ अलिकति विदेशतिर घरबाट टाढा बसेको मान्छेलाई स्यासै बित्छ, मलाई त्यस्तो रेस्पोन्स आएको छ। हजुर।
पक्कै पनि, पक्कै पनि। कहिलेदेखि गीत गाउन तपाईँले सुरु गर्नुभयो? तपाईँ धेरै उमेरको पनि हुनुभएको छैन, निकै यङ हुनुहुन्छ तपाईँ। यो बिचमा तपाईँले दर्जनौँ गीतहरू, दर्जनौँभन्दा पनि 100 नाग्न थाल्यो होला गीतहरू त होइन, सम्भवतः 200 क्रस।
200 क्रस।
अनि यत्रो गीतहरू गाउनु भएको छ यति छिटै कहिलेदेखि गाउनु सुरु गर्नुभयो?
अब मान्छेले पत्याउँदैन होइन, तर म एक दशक बिताएँ दाइ मैले यो म्युजिक फिल्डमा।
एक दशक बिताउनु भयो।
एक दशक ठ्याक्क यो वैशाखमा पुग्छ।
सुरुको गीत गाउँदा पनि तपाईँको भोकल यस्तै बोल्ड थियो कि बालगीत गाउनुभयो?
अलि होइन, बालगीत गाउँदै गाइनँ, म 15 वर्षको एजमा गएको हो। आवाज यस्तै थियो, मतलब त्यो बेला अलिकति केही खिड्काहरू आउँथेन, अहिले अलि माझिएर आएको छ, त्यति नै हो।
यसरी थाहा हुन्छ उमेर। मैले अहिले पछि उमेरको प्रसङ्ग आउँछ, मैले भनेको थिएँ नि, एक दशक बिताउनु भयो, 15 वर्षको उमेरमा गीत गाउनुभयो, 25औँ वसन्तबाट 26औँ वसन्तमा तपाईँ लाग्दै हुनुहुन्छ अहिले हो, 24औँबाट 25औँ लाग्दै हुनुहुन्छ।
ए ए या 24औँबाट 25औँ।
यति छिटो 200वटा गीत, दिनमा कतिवटा गीत गाउनुहुन्छ?
यो रिलिज भएको लिस्ट हो, सङ्ख्या हो। अरू मेरो आवाजमा रेकर्ड भएको गीतहरू 200 क्रस छ दाइ। गीत धेरै गाइयो, यस्तो हो।
ओहो
अब अरूको साथीभाइहरूले सम्झिनुहुन्थ्यो, म प्रोफेसनल्ली आफूलाई सिङ्गर भनेर प्रोफेसनल म स्टुडियोमा चार्ज लिएर होइन त्यसरी चाहिँ कहिले पनि गाइनँ। मैले सर्कलको साथीहरूसँग मलाई गीत मन पर्यो भने अब मैले त्यो प्याकेजमा आफूले काम गरिदिन्थेँ। अहिले पछिल्लो समय एरेन्ज पनि सुरु गरेँ। अब त्यही प्याकेज गर्दा गर्दै यो सङ्ख्या नाग्यो। अब भनौँ न कमाउँदै यसमा फाल्दै कमाउँदै यसमा हाल्दै गरे हो।
त्यो 200वटा गीतमा कतिवटा याद आउँछ, मतलब गाउन सक्नुहुन्छ?
200मा आउँछ, नर्मली गाउँदाखेरि आइहाल्छ, 50सम्म आउला, 50सम्म आउँछ, कन्टिन्यू आउँछ होला
सबै 50सम्म है। तर हेर्नुभयो भने सबै एक एक लाइन हेर्नुभयो भने गीत गाउन सक्नुहुन्छ होला।
मजाले 100%।
आफैले गाएका गीतहरू नहुन् होइन, आफ्ना सन्तानको सबैको नाम थाहा हुन्छ, बानी व्यवहार थाहा हुन्छ, सम्पूर्ण कुरा थाहा हुन्छ जति सन्तान भयो भने।
एकदम थाहा हुन्छ एकदम।
सन्तान हो एक प्रकारले गीत पनि, गीत सङ्गीत पनि होइन।
पक्कै पक्कै दा, पक्कै।
अब अलिकति जन्मदिन विशेष कुरा गरौँ होइन, त्यसपछि चाउमिन कपालमा आउला।
प्लिज।
तपाईँलाई जसले देश तथा विदेशमा चिनायो होइन, त्योभन्दा पहिला पनि दर्जनौँ गीत गाउनु भएको थियो र पनि कसरी आज मनाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब पक्कै पनि हामी नेपालीलाई मात्रै होइन, अब विश्वभरि कोभिड-19 अथवा कोरोनाले एक प्रकारको मानव जीवनमा चाहिँ प्रभाव पारेको छ। अब पहिलाको जस्तो प्यालेसमा गएर होइन, अब त्यो गर्ने माहौल यो बेला छैन। अब अहिले यो बेला भएको दुई पैसा पनि कसरी जोगाएर चाहिँ भोलिको छाक टार्ने भन्ने चाहिँ त्यो समस्यामा हामी सबै छौँ। त्यो भएको कारणले गर्दा नर्मल्ली एउटा क्याजुअल अब आफ्नो फ्यामिलीसँग अब बिहे गरेपछिको पहिलो बर्थडे पनि हो होइन, त्यो पहिलो बर्थडे होइन।
बिहे गरेपछिको पहिलो बर्थडे, गत साल बिहे गर्नुभयो।
सो अब या आफ्नो जीवन सङ्गिनीलाई पनि अलिकति खुसी उसैको पहलमा जस्ट सानो घरमा केक काट्ने, अनि एउटा हाम्रो साथीभाइहरूले चाहिँ ग्रुपिङमा हामी केक काटिदिन्छौँ भनेर बोलाउनु भएको छ, त्यहाँ जाने कुरा छ, त्यही हो।
अब विवाहको कुरा तपाईँले निकालिहाल्नुभयो, कसरी विवाह भयो तपाईँको?
यो
पक्कै पनि पक्कै पनि पक्कै पनि प्रेम विवाह हुनुपर्छ।
हो।
प्रेमपछि अथवा एरेन्ज विवाह भएको हुनसक्छ त अर्को कुरा छ, तर पनि प्रेम गर्नुभयो होला।
म यस्तो छ, अब बिहेको धेरै कुराहरू खोल्न चाहिनँ, एकदमै गाह्रो परिस्थितिमा बिहा गरे हो मैले होइन, अब त्यो भन्न मिलेन होइन।
जस्तै जस्तै
म लभ म्यारेज गरेको हो। लभ म्यारेज पछि अब अलि धेरै चुनौतीहरू पार गरेर बिहा गरेको दाइ। यो कुराहरू केही अहिलेसम्म चाहिँ खोलेको पनि छैन होइन, अब खोल्न पनि चाहँदैन, कुनै दिन आओस् यस्तो
कुनै दिन हामीले नै तपाईँका यी कुराहरू सुन्न सक्छौँ।
मैले केही गरेर अब मैले चाहिँ जो मलाई अहिले अस्वीकार गरिरहेका मान्छेहरूले चाहिँ मैले चाहिँ स्वीकार्य बनाउने छु। अझ त्यसमाथि
ए भनेपछि तपाईँको विवाह स्वीकार्य छैन समाजलाई, परिवारलाई?
छैन छैन परिवारलाई छैन, समाज परिवार मेरो परिवारलाई चाहिँ ठिक छ, म्यामको परिवारलाई अलिक स्वीकार छैन र म चाहिँ त्यो स्वीकार्य बनाउला नबनाउला उनीहरूले जे बुझुन् होइन, म चाहिँ राम्रो, म चाहिँ किनभने बच्चादेखि स्ट्रङ भएर म चाहिँ केही गर्नुपर्छ भनेर लाग्यो।
कसको परिवारलाई छैन? तपाईँको परिवारलाई अथवा तपाईँको वाइफको परिवार? ए तपाईँ जतिको मान्छे, तपाईँ जस्तो एक प्रकारको होइन करियरलाई सफल बनाउँदै गएको मान्छे होइन, तपाईँ जस्तो मान्छेलाई पनि अस्वीकार गर्ने भनेपछि त्यहाँ के कारणहरू, त्यो कारणहरू पछि कुरा गरौँला, हुन्छ।
त्यो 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 धेरै लामो कहानी हुन्छ, यस्तो इन्टरभ्यूहरूमा नबोलौँ होइन। अब एउटा त इन्टरकास्ट हो होइन, त्यसमाथि धेरै समस्या। म बाहुन हो पनि, अब उसरी सबैले चाहिँ बाहुनलाई चाहिँ ठुलै मान्ने हो नि त, तर मैले पनि आफू बाहुन भए पनि तल्लो काण्डहरू छ, तर मैले चाहिँ आफूभन्दा अब जस इन्टरकास्टसँग बिहा गरेको छु।
पछिल्लो समय यस्ता विभिन्न होइन जातीय घटनाहरू पनि छन्। लोकास्ट समाजले भनेको लोकास्टको कुरा गर्दैछु म पनि, कास्ट लो हाई हो, त्यही भएर त तपाईँले विवाह गर्नुभयो नि होइन, अभियसली होइन।
कास्ट लो हाई भन्ने हुँदैन। या हजुर, या
त्यो एउटा खालको क्रान्ति तपाईँ जस्ता मान्छेहरूले जुन कुराहरू गर्नुहुन्छ, जुन आफ्नो जीवनमा जिन्दगीमा लिएर आउनुहुन्छ नि, त्यो एउटा क्रान्तिको रूपमा आउँछ कि, त्यो अवश्य आउनेछ कुनै दिन।
प्रत्यक्ष भोगेका
र
भोगेको छु। अब यो भोगाई अरूलाई नहोस्, म यो कुराहरू आफ्नो आउने पिँढीलाई पनि यही कुराहरू सिकाउने हो र घर फ्यामिलीलाई पनि यही कुराहरू सिकाउने हो। कहिले पनि चाहे कास्टको हिसाबले होस्, चाहे मान्छे न हो होइन, मान्छे धनी गरिब आफ्नो ठाउँमा छ, मसँग टन्नै पैसा होला आफ्नो ठाउँमा छ र म मागी खाने होला आफ्नो ठाउँमा छ, त मेरो जिन्दगी मेरो मनमा मजाले सन्तुष्ट भएर एक गाँस, जस्ट एक गाँस बिहान बेलुका भोक लागेको बेला मैले खान पाऊँ, जीवन सन्तुष्ट होस्। मलाई अरूले दुनियाँले म टङ्क तिमिल्सिना यस्तो, टङ्क तिमिल्सिना उस्तो भनेर उनीहरूको पछाडि म दौड्नेवाला पनि छैन। अहिले फेरि यो यस्तो लकडाउनको बेला मान्छे अनेक थरी दिमागमा सोचाएर होइन, कैयौँ सुसाइडका केसहरू छ, कैयौँ यस्ता केसहरू छ होइन, तिनीहरूलाई चाहिँ पाठ होस्। मैले यो
कस्तो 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 राम्रो विचार, यति छिटै यति सानो उमेरमै। हुन त जिन्दगीले धेरै कुरा देखाइ र भोगाई फरक कुरा हुन्छ, भोगेपछि
यस्तो छ धेरै धेरै हाँसो मेरो फोटो फेसबुक भनौँ न छैन पक्कै, तर भित्री रूपमा अरू छ होइन,
कहिले पनि नहाँसेको फोटो हामीले देखेका छैनौँ, त्यही भन्न खोज्नुभयो सायद। त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। जिन्दगी भनेकै उतार चढाव, जहिले पनि सिधा लाइन भयो भने त्यो जिन्दगी रहँदैन पक्कै पनि।
छ। अछामको त्यो ठाउँ, त्यहाँबाट एकैचोटि सहर बजारमा आएर पढाइ सँगसँगै
अछामको त्यो ठाउँ जहाँ नेपाली भाषा पनि राम्रोसँग बोल्न र बुझ्न गाह्रो छ तपाईँको ठाउँमा,
गाह्रो छ, धेरै गाह्रो छ। अहिले धेरै डेभलप भयो। त्यो बेला आजभन्दा 10 वर्ष अगाडिको अछाम त अहिलेको जस्तो त कहाँ हुन्छ र, धेरै फरक छ,
त्यो समयमा धेरै फरक अछाम थियो। पक्कै पक्कै पक्कै। ठिक छ, यी कुराहरू कुनै दिन गरौँला, यो लाइफ स्टोरीका कुरा फेरि गरौँला।
धेरै लामो।
आज जन्मदिन विशेष छ, सेन्टिमेन्टल कुराहरू पनि नगरौँ, अलि रमाइलो कुरा गरौँ।
हजुर, ओके हजुर, ओके
पारिवारिक कुराहरू गर्दाखेरि तपाईँको परिवारमा एउटा दुःखका कुराहरू धेरै छन्, हामीले पहिला पनि सुन्दै आइरहेका छौँ।
होला, हजुर,
सानै उमेरमा तपाईँले बुवा गुमाउनु परेको छ होइन, एउटा स्ट्रगल, त्यसपछि दाइ गुमाउनु परेको छ।
त्यसपछि दाइ
तपाईँले त्यो एक प्रकारका चाहिँ थुप्रै चुनौतीहरू सामना गरेर आज यहाँ आउनुभएको छ। अछामदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि काठमाडौँ र काठमाडौँदेखि संसारभर अहिले तपाईँ छाइरहनु भएको छ होइन।
छाउने क्रममा
त्यो पक्कै पनि त्यो तपाईँको एउटा आफ्नो आफूभित्रको प्रतिभा त छँदैछ, प्रतिभालाई चिन्ने क्षमता र तपाईँको लगनशीलता, मेहनत र इमान्दारिता, यो सबै कुराको मिश्रण हो मलाई लाग्छ होइन।
हजुर, हजुर,
अब अलिकति चाउमिन कपालतर्फ जाउँ होइन, जुन गीतले तपाईँलाई चाहिँ विभिन्न स्टेजहरू दियो देश विदेशमा होइन, कति देश घुम्नुभयो यो गीतबाट?
हजुर, यो चारवटा अब गल्फ कन्ट्रीहरू गएँ, नेपाल अधिकांश पूर्वी यो मधेसी एरिया बाहेक सबै ठाउँ गएँ।
अधिकांश
तराई एरियाको अब भनौँ न यो पश्चिम तराई सबै गएँ। अब हामी अझै अहिले अब आफू एरेन्जमेन्ट गर्ने भएर त्यो टेक्निकल्ली हिसाबले अहिले अर्को कमाइ भयो, नत्र 2-3 वर्ष अगाडिको कमाइ भनेको त त्यही स्टेज हो।
त्यो अर्कै कुरा हो।
स्टेजबाट 3 महिना मजाले गाउने, 3 महिनाभित्रको बिचमा कमाएको पैसा अनि वर्षभरि खाने हो, त्यस्तो थियो। अब त्यो गीत अब त्यो डान्सिङ प्याटर्नमा अलिक डिजे भएर आएको हो, मेरी छोराटी भन्ने।
सिजनमा होइन, अलिकति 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 गाउनुहोस्, अलिकति गाउनुहोस्। यो गीत सुनेनौँ भने आजको अन्तर्वार्ता पुरा नै हुँदैन।
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजीले म मरे मेरी छोर्याट्टी, सागपात खाई हुर्केकी मेरी छोर्याट्टी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। यो मोडर्न भएर म्युजिक मोडर्न भएको।
छोराटी छोराटी भन्ने जुन शब्द छ नि, यो शब्दको अर्थ के हुन्छ?
यो शब्दको अर्थ बिहे गर्न उमेर पुगेको अविवाहित केटीलाई छोर्याट्टी, हाम्रो भाषा छोर्याट्टा पनि अविवाहित उमेर पुगेको छ होइन, त्यस्तोहरूलाई छोर्याटा छोर्याटी भन्छ, सुगा बाजा हाम्रो भन्छ त्यहाँको भाषामा चाहिँ।
अविवाहित।
सो त्यहाँभन्दा अगाडि करियरलाई एउटा स्टाबिलिटी अब भनौँ न, मलाई यहाँ टिकाउने गीत सनसनी हो, जुन गीत दोहोरीमा अलिकति डान्सिङ गरेको थिएँ त्यो बेला।
त्यो गीत एकछिनमा सुनौला। सबैभन्दा अहिलेको समयमा चाहिँ देउडा गीतलाई एकदमै मिठो गीत मानिन्छ होइन, जुन तपाईँहरूको गाउँठाउँमा बढी प्रयोग हुन्थ्यो र अहिले सबैतिर छ। अन्य क्षेत्रका कलाकारहरूले पनि त्यो कण्ठ गरेर भए पनि होइन गाउनुहुन्छ। टिकटकहरूमा पनि देउडा गीतहरू एकदमै हिट हुन्छ, मिठो सुनिने भएकोले पनि हो त्यो पक्कै पनि होइन।
हजुर, एक्स्ट्रा सुनिएर
मलाई पनि मिठो लाग्छ, अत्यन्तै सिक्न चाहेको भाषा हो तर नसकेको भाषा हो, अत्यन्तै गाह्रो छ होइन। कुनै एउटा देउडा गीत सबैभन्दा चर्चित त्यो एरियामा भएको पनि सुनाउन सक्नुहुन्छ अथवा आफ्नै पनि?
पछिल्लो पछिल्लो समय अब मैले ओरिजिनली देउडा गीत गाएको एउटा छ ल, मैले चाहिँ जति गरेँ मोडर्न गरेर निकालेका गीतहरू हुन्। देउडालाई चाहिँ असली देउडा यो भनेर निकालेको अहिले रिसेन्टली आएको लगभग 5-6 महिना अगाडि रेखा जोशी अनि मैले गाएको गीत हो यो लै लै। यो गीत प्योर देउडा हो, यो गीत गाउन चाहन्छु। त्यहाँको लोकप्रिय अहिले भइरहेछ, भएको गीत भनौँ। सेती काली करनाली वहीँ पर्युदो भेरी लै लै, हात समाइलै जान्छु ऐलै, गालाउनी माम खान्या छिया पाउन्या भया खेरी लै लै, हात समाइलै जान्छु ऐलै। हो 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 हे हे ला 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 ला, खेल जोडा खेल जोडा बाउली जोडा बाउली जोडा, पछ्यौरी ताल छोडा माया जाल पोखिन लाग्यो। धन्यवाद। यो मजाले पैताला हानेर खेल्न मिल्ने देउडा हो, जसमा सोनिका रोकाया हाम्रो अभिषेकजी फिचरिङमा हुनुहुन्छ।
अभिनय गर्नुभएको छ।
हजुर, अभिनय गर्नुभएको छ, राम्रो भयो, भ्युवर्स पनि
जुन तपाईँले मोडर्न रूपमा चाहिँ देउडा गीतलाई लिएर आउनु भएको छ, तपाईँको प्राय गीतमा काहीँ न काहीँ देउडा गीत, देउडा शब्दहरू अथवा चाहिँ पश्चिमेली सुदूरपश्चिमेली शब्दहरू तपाईँले ल्याउनु भएको छ र धेरै गीतहरू तपाईँले मोडर्नाइज गर्नुभएको छ कि होइन?
छिरेको छ। अच्छा, प्रत्येक गीतमा म यति यो कुरो तपाईँको तात्पर्य बुझेँ।
के
यो कस्तो छ भने कुरा काटेँ कि बिचमा टङ्क तिमिल्सिनाले देउडा गीत बिगाऱ्यो, यो गर्यो गर्यो होइन। अब त्यहाँकै मान्छे अग्रज हो, स्वीकार्छु मैले बिगारेँ होइन, त कसरी बिगाऱ्यो भने म त्यही धारणा, त्यही धारणा गर्दैछु।
तपाईँलाई के लाग्छ कि तपाईँले बिगार्नु भयो अथवा यसलाई चाहिँ अझै परिचित गराउनको लागि अगाडि लानुभयो?
पहिला टङ्क तिमल्सिना बाँच्नु पर्यो, बल्ल मबाट केही गीतहरू उत्पत्ति हुने हो होइन। यो फिल्ड बाहेक अरू मेरो कुनै काम छैन, जब छैन, केही छैन। यो फिल्डमा मैले कहाँबाट पैसा कमाउने? पैसा कमाउने एउटै माध्यम हो या युट्युब या स्टेज। युट्युब पछिको कुरा भयो, स्टेजलाई हामीले फोकस गर्नुपर्छ। अनि स्टेजलाई फोकस गर्दाखेरि चाहिँ मोडर्न गरियो। मोडर्न कुन अर्थमा गरियो भने तपाईँ प्योर हो कि मैले गाएका गीतहरू म कहाँबाट कहीँ छुट्टै अमेरिकाबाट त आउने होइन, म त त्यही माटोबाट जन्मिया हो, त्यही माटोबाट उत्पत्ति भएका गीतहरू बङ्गेट गरी गाउने हो होइन। त्यही जनताको त्यो भनौँ लोक भनौँ न, एउटा लोकगीत, त्यो जनताको गीत गाउने हो। त्यसलाई चाहिँ म्युजिकको धारमा अहिलेको अडियन्सले के चाहेको छ त्यसलाई चाहिँ अलिकति चाहिँ चेन्ज गरौँ, मोडर्नाइज गरौँ होइन। त्यो गऱ्यो भने देउडा आउँछ कि माथि। मलाई मेरो सम्झनामा कर्णाली यता कहिले पनि देउडा गीत बजेन,
पक्का पहिला बजेन, पहिले बजेन,
कहिले पनि बजेन। मेरो सम्झनामा म आफूलाई चाहिँ त्यो कुरामा चाहिँ के फिल गर्छु भने जब म यहाँ काठमाडौँ आएँ, आइसकेपछि पनि धेरै गायक गायिकाहरू चाहिँ देउडा भन्ने बित्तिकै अझै के भने म त्यहाँको मान्छे हो, म ल अछामको टङ्क तिमल्सिना चाहिँ म अछाम हो मेरो घर भन्न पनि म हिचकिचाउने मान्छे, किनभने आफ्नो इज्जत जान्छ भनेर कि। अनि त्यो परिपाटी पहिलाको थियो। अहिले बिस्तारै हामीले चाहिँ पछिल्लो समयको युवा पुस्ता, म लगायत केही साथीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ केही नयाँ गरौँ न त, देउडा हाम्रो त अमूल्य सम्पत्ति हो, यो गीत आउनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ भन्ने भयो। त्यसपछि अलिकति अलिकति बङ्ग्याउँदै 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 जताततै देउडा त्यस सकियो, जताततै देउडा।
आखिरीमा सकिने त रहेछ नि।
काठमाडौँको ट्याक्सीहरूमा कहिले झुकेर चढ्यो भने मजाले आफ्नो गीत बजाउँछ होइन। त्यो त्यसपछि अब देउडा चिनियो है, देउडा आयो मार्केटमा आयो। अब हामीले चाहिँ टिपिकल गर्नुपर्छ, बल्ल अब टिपिकल गर्ने हो।
भनेर मैले बल्ल अहिले टिपिकल गर्न थालेको छु है दाइ।
अब मान्छेले सुन्छन्
मजाले। अब त मैले जे गाए पनि सुन्छ नि त।
केही केही सिनियर हुनुहुन्छ, नन्दकृष्ण जोशी लगायत केही सिनियर गायकहरूले चाहिँ कोसिस गर्नुभएको हो।
युकेराज अङ्कलहरू धेरै उहाँहरू राजा नै हो।
रेडियो नेपाल, त्यसपछि नेपाल टेलिभिजन लगायतका राष्ट्रिय च्यानल, राष्ट्रिय टेलिभिजनहरूबाट पनि उहाँले कोसिस गर्दा गर्दै पनि आएको थिएन।
त्यति आएको थिएन।
किन हो, किन के कारणले त्यस्तो भएको थियो, तपाईँले के बुझ्नु भएको छ?
धेरै सहज चाहिँ हामीले त्यही मलाई लागेको त्यही ठाउँको मान्छेहरू अब हामी पनि उहाँहरूको गीत नसुनिदिने, हाम्रो पिँढीले नसुनिदिने, हिचकिचाउने, यस्तो पनि गीत सुन्ने हो, बरु सुन्ने, हिन्दी सुन्ने, लोकगीत सुन्ने, अरू सुन्ने होइन, अब लोकगीत बाहेक अरू सुन्ने होइन।
अङ्ग्रेजी गीत सुन्ने बरु
स्टेजमा मैले भोगेको कुरा हो यो। फर्स्ट फर्स्ट बेला ठाडी बागा गाउँदाखेरि ढुङ्गा हान्थे तलबाट अडियन्स, सुदूरपश्चिमको अडियन्सहरू के आफ्नै ठाउँको मान्छेले ढुङ्गा हान्थे।
आफ्नै ठाउँको मान्छेले
अहिले ती अडियन्सले मैले जब मोडर्नाइज गरेर ल्याएँ, उनीहरूले सबैभन्दा बढी नाच्ने तिनीहरू छ क्या। यो बडो अचम्मको संसार छ दाइ होइन। सो उनीहरूको सोचाइमा चाहिँ हामीले छिरायो भने एकचोटि, अब मैले भने नि टिपिकल गाम, ठाडी बागा गाम, टंकले गाएको गीत हो, सुनिन्छ अब टाइपको भएको यो पश्चिमको एरियामा
भएको छ। त्यो योगदानमा तपाईँको पनि, ती विभिन्न योगदानहरूमा तपाईँ पनि एउटा योगदान हो भन्ने लाग्छ, हामीलाई पनि लाग्छ।
म प्राउड त्यो चाहिँ छ हो पक्कै
त्यस कारणले आज हामी कुराकानी गरिरहेछौँ होइन।
पक्कै।
पक्कै पनि अब अलिकति तपाईँको म्युजिक स्ट्रगलमा जाउँ। तपाईँले प्रेरणा कसरी पाउनुभयो गीत गाउनुपर्छ, अथवा मैले सबैभन्दा पहिला मैले गीत गाउन सक्छु भन्ने फिल चाहिँ तपाईँले कतिखेर पाउनुभयो?
यो गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने दाइ, अब मैले अहिले पनि अब अहिले बल्ल मलाई रिस्क कस्तो भने अब अलिकति डेन्जर जोनमा छु भन्ने लाग्न थाल्यो कि, किनभने म त्यो प्रेरणा भन्दा पनि म गायकै होइन जस्तो लाग्न थाल्यो क्या। जब राम्रो राम्रो कामहरू गर्दै गएँ नि, त्यहाँभन्दा राम्रो काम कसरी गर्ने, त्यो अरूको लेभलकोमा कसरी पुग्ने भन्दाखेरि आफ्नो भोइसहरू सबै गरेर म पर्फेक्ट गायक चाहिँ होइन, म त्यहाँको एउटा के भन्छ यो पात्र हुँ क्या, पर्दामा देखिने पात्र। पछि आउने पिँढीले मेरो सिकोस् होइन, सिको गर्न सकोस् र देउडाहरू, अरू गीतहरू, लोकगीतहरू आउन् त्यहाँको माटोको, त्यो पछि कुरा हो। रेडियोमा आइसकेपछि सुरुमा रेडियो एरिया आवाज मा काम गर्दै जाँदा देउडा गीत हाल्नुपर्छ रेडियोमा, सेड्युलमा देउडा गीत छिराइयो। त्यसपछि फनिङ कार्यक्रमहरू चलाउन थालेँ अनि अडियन्ससँग आफू पनि दोहोरी गाउन थालेँ।
15 वर्षको उमेरमै
हजुर, एसएलसी पास गरेर ठ्याक्कै आएपछि अनि ल अडियन्सले चाहिँ अब त्यो बेला अनलाइन रेडियो अब एकदमै रेडियोको यति क्रेज थियो, 26 जिल्लामा सुन्ने रेडियोमा। अब नर्मल्ली रेडियोमा एउटा बोल्ने मान्छे सेलिब्रेटी हो त्यहाँको, त्यस्तो क्रेज थियो होइन रेडियोको।
क्रेज थियो,
त्यसपछि रेडियोमा चाहिँ गाउँदै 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 अब आफ्नो भोइसहरू रेकर्ड गर्न थालेँ। ठिकै हो, यतिको भोइस होइन, मभन्दा झुरझुर गाएका गीतहरू पनि त मैले मेरो प्रोग्राममा बजाएको छु, आवाज झुर छ। अनि बिस्तारै डिजिटल प्रविधि आयो, भोइसलाई एक भोइसलाई अर्को लेभलमा पुर्याइदिने त्यस्ता चाहिँ सफ्टवेयरहरू भित्र होइन, त्यस्ता सफ्टवेयरहरू आयो।
ट्युनिङ गर्न सकिने।
केही हदसम्म त्यो पनि फाइदा नै भयो मलाई। अनि त्यो हिसाबले रेडियो मेन प्रेरणाको स्रोत। त्यसपछि अग्रज गायक गायिकाहरू हुन्थेनन् भने, उनीहरूको गीत मैले सुन्थेन भने म कसरी आउँथेँ होला।
त्यो त छँदैछ, त्यो त छँदैछ।
उहाँहरू हो एक व्यक्ति भनेर कोही पनि छैन।
तपाईँ काठमाडौँ आएर रेकर्ड गर्नुभयो गीत, कसरी आउनुभयो?
नेपालगञ्जमै पढाइको सिलसिला
कसरी तपाईँ काठमाडौँमा गीत रेकर्ड गर्नुपर्छ, जानुपर्छ भनेर आउनुभयो र कसले ल्याउनु भयो तपाईँलाई?
त्यो यस्तो छ, त्यो बेला रेडियो सुन्ने श्रोताहरूको आफ्नो ग्रुपहरूको हुन्थ्यो कि विदेशतिर, फेसबुकमा यो ग्रुप यो ग्रुप भनेर। त्यो ग्रुपमा हाम्रो सन्दीप राजाली मगर यी टाइपको हाम्रो दाईहरू दुई चारजना दाईहरूले चाहिँ ल भाइ जानु पऱ्यो है काठमाडौँ, टिकट यसरी हामी बरु 2-3 हजार हालिदिन्छौँ होइन, यहाँ जाने भने। अब म ओके, यहाँ त आएको छैन काठमाडौँ, के हो थानकोट आउने बित्तिकै काठमाडौँ देखियो, म ल काठमाडौँमा आएँ भने मैले यहाँ जहाँ म रिसिभ मेरो यहाँ भतिजाहरू बस्ने रुममा चाहिँ उहाँहरूको रुममा आएँ। म 7 घन्टापछि बल्ल त्यो रुममा पुगेँ काठमाडौँ आइसकेपछि। अरे
थानकोटबाट रुममा पुग्नु 7 घन्टा लाग्यो।
बडो अजिबको काठमाडौँ रहेछ, के हो त यो, यति नै हो कि त टाइपको। अब त्यहाँ रेडियोमा बोल्दै म त्यहाँ पढ्दै यहाँ आउने जाने क्रम भयो। सुरु सुरुमा धेरै गाह्रो भयो। पुष्कर सुनार दाईहरूको त्यो बेला हामीसँग यसो कन्ट्याक्ट भइरहेको हुन्थ्यो अनलाइनमा, उहाँले एरेन्जमेन्ट गरेर मलाई उता पठाइदिनु भएको थियो। त्यसपछि त्यो हिसाबले सहज भयो भनौँ न आएर।
कुन गीत गाउनु भएको थियो
अनि त्यो जुनी जुनी तिमीलाई माया गर्छु भन्ने गीत हो, म थोरै ट्राई गर्छु यो गीत।
याद छ? गाउन सक्नुहुन्छ?
गीत कसरी बन्छ भन्ने थाहा थिएन, सारेगामा यो त थाहा नै छैन होइन। जस्तै एउटा म आफैले चाहिँ ट्राई गरेको हो, दोहोरी गीतै हो। जुनी जुनी तिमीलाई माया गर्छु, ए हो भगवानले साथ दिउन् या नदिउन्, साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु। यो टाइपको थियो। अहिले यो गीत सुन्दा एकदमै अचम्म लाग्छ।
आफ्नो पहिलो सन्तान हो।
सन्तान हो र यो सन्तानले धेरै कुराहरू सिकायो। एउटा टङ्क तिमल्सिना बनाउने मेन हात यही गीतको सुरु भयो करियर।
त्यहाँबाट सुरु भयो तपाईँको यात्रा।
नत्र मैले चाहिँ म गायक चाहिँ होइन, पक्कै होइन म गायक, किनभने म चाहिँ अरू मान्छे हो कि टिचर हो कि अरू हो, म पढ्नुपर्छ, रहर त रहर किन पुरा नगर्ने भनेर आएँ। अब यति लामो करियर एक दशकै यो गीत सङ्गीतमा खाइएला जस्तो चाहिँ लागेको थिएन। अब त यस्तो भुमरी भइहाल्यो, अब यहाँबाट उम्किन पनि गाह्रो भइहाल्यो होइन। अब चाहिँ जाने बाटो पनि छैन, अब मान्छेले चिन्न पनि थालिसके, अनि आफ्नै एउटा ब्रान्ड टाइपको पनि भइसक्यो। युट्युबदेखि सबै सोसियल साइटहरूमा सबै ठाउँमा राम्रो फलोवर्स छ। उनीहरूलाई मैले झट्टै गीत गाउनु बन्द गरिदियो भने अरू पैसा कमाउनुतिर लाग्यो भने त्यहाँ पनि मलाई लखेटिहाल्छन्, म कहीँ कतै सफल हुँदैन। अब सफल हुने मेरो मेन एउटा जब नै अब यही गीत सङ्गीत हो, यसमा मैले चाहिँ के गर्न सक्छु त भन्ने भएर सिकेँ एरेन्जमेन्ट। यो भनेको बेस यो पर्दा पछाडिको काम, मतलब मेरो आफ्नो गीत त मैले लगानी गर्न सकिनँ, गीत नगाउन सक्छु, तर मेरो उत्पादन गरेको म्युजिक चाहिँ अरूको गीतमा चाहिँ समावेश हुने भयो भने चाहिँ होम स्टुडियो टाइपको बनाएको छु, कामहरू अरूको गरिरहेको छु दाइ।
जे होस् तपाईँले व्यावसायिक रूपमा नै सङ्गीत क्षेत्रलाई अगाडि बढाउन सुरु गरिसक्नु भएको छ।
हजुर हजुर।
अलिकति अहिले लेटेस्ट तपाईँले गीत गाउनु भएको छ प्रविशा अधिकारीसँग, आफै मोडल पनि हुनुभएको छ होइन? यो लकडाउनको समयलाई उपयोग गर्नु भएको छ
मोडल त प्रत्येक गीतमा मोडलै भएको छ दाइ अहिलेसम्म, किनभने त्यो फेरि अरूलाई चाहिँ म आफू बेस्ट भएर गरेँ होइन कि म आफ्नो गीतमा आफै देख्नु पाऊँ भन्ने मात्रै हो होइन।
होइन?
त्यस्तो भएर त्यो रहर गरियो, नाचियो पनि कहिले नउठ्ने।
तर राम्रो जे गर्नु भएको छ तपाईँले राम्रो गर्नु भएको छ। अहिलेको अलिकति गीतको कुरा गरौँ, कसरी?
यो गीत तमी बाहेक जिन्दगीमा कोही छैन मेरो, राम विष्ट भाइ हुनुहुन्छ। पहिला हाम्रो प्रविशाजी अनि कृष्ण विक सर अनि मेरो, हामी तिनजनाको एउटा कम्बिनेसन एकदम राम्रो मिलेको जुन गीत थियो गोधुली साँझमा म तिम्रै साथमा, फेभरेट सङ हो मेरो। मतलब मेरो गीत चाहिँ अरूको फेभरेट, किनभने यो गीत धेरै रुचाउनु भएको, टिकटकमा पनि फेमस भएको गीत हो। यो गीत गायौँ, त्यसपछि हामी साथी साथी परिवार जस्तो भयौँ, ल अर्को गीत गरौँ भन्ने भयो। गोधुली साँझ 2 गऱ्यौँ, त्यो भिडियो पनि रेडी छ। अब लाग्छ हामीलाई 2-3 दिनमा हामी चाहिँ रिलिज गर्छौँ। यो अलिकति भिडियो रिच भयो भने। यो तमी बाहेक जिन्दगीमा यो गीत कम्पोजिसन जुन एक दिन गर्न लागेको थियो, अस्ति भर्खरै गएको थियो त्यो दिन, अब के गर्ने के गर्ने के गर्ने, अब गीत त चाहियो, युट्युब पनि खाली भइसकेको छ, अब अपडेटको लागि भए पनि एउटा गीत गरौँ भनेर आफैले एरेन्ज गरेर घरमै अनि सुन्दा झट्टै राम्रै लाग्यो। राम्रो लागिसकेपछि ल स्टुडियो जानुपर्छ भनेर त्यो फाइलहरू बोकेर गएँ, परविशाजीलाई कल गरेँ, उहाँ आउनुभयो। उहाँ आइसकेपछि ल राम्रो बन्यो है गीत भन्ने भयो, हामी सन्तुष्ट छौँ।
अलिकति गुनगुनाउनुहोस्।
बस्छु एक्लै आँखा छोपी मनमा पिर बोकी, सम्झनाले सताइसक्यो भेट नहुने हो कि, लाग्छ यादले सताउँदा दिउँसै अँधेरो, तमी बाहेक जिन्दगीमा कोही छैन मेरो, तमी बाहेक जिन्दगीमा कोही छैन मेरो। यो गीत
एकदमै मिठो र अलिकति फरक शैलीमा तपाईँले गाउनु भएको छ।
यसमा पनि सुदूरपश्चिमको
अलिकति चाउमिन कपालमा जान्छु है म यो सँगसँगै। तपाईँको गीत हिट भयो होइन होइन, अनि यो कपाल तपाईँले त्यसपछि बनाउनु भयो, त्यतिखेर चाहिँ हामीले नोटिस गरेका थियौँ कि कपाल पनि त्यही नै छ होइन?
मान्छे हिट बनाएको कपालले।
यो कस्तो संयोग हो?
यस्तो हो यो कपाल मलाई चिन्न, मैले ट्राई पनि गरेँ, बिचमा काटेँ, जम्मै खौरिएँ पनि होइन, बट म मेरो चाहिँ यो लुकमा यही कपाल नै बेस्ट रहेछ भने अब आजीवन यो एउटा स्थायी कपाल भयो अब चाहिँ। अब नेचुरल।
यो नेचुरली यस्तै हो तपाईँको?
म आज फेरि मैले नुहाएँ, नुहाएर कोरेँ, कोरेपछि अलि बिग्रियो, नत्र यो कोर्यो भने बिग्रिन्छ क्या दाइ, कोर्नु भएन कि होइन, नकोर्यो भने एकदम राम्रो देखिन्छ, साइनिङ दिन्छ कपालले, चाउमिन देख्छ जसले।
साँच्चीकै चाउमिन देख्छ। कपालसँग केही तपाईँले केही सोच्नुभयो कपालले गर्दाखेरि पनि मेरो आफ्नै कपाल पनि चाउमिन जस्तो, त्यही भएर पनि गीत हिट भयो कि होइन? यो एउटा सिल्ली क्वेसन हो, त्यही पनि मैले सोधेँ क्या रमाइलोको लागि पनि।
कतिपय कुराले एक नङ पाल्ने भने त्यो लङ के अरे सरी नङ पनि लक्की हुन्छ अरे कि। सो कतै यहाँ आएको यहाँको एउटा रौँ छ भने त्यो पनि लक्की हुन्छ या त्यो एउटा विषादी हुन्छ। मेरो लागि फ्लेभर गरेर कपालमा चाहिँ भनौँ न एउटा कपालले गीत गाउने त होइन, पर्सनल्ली टङ्क तिमिल्सिना कस्तो छ लुक्स वाइज भनेपछि झट्टै मान्छेले एकचोटि देखायो भने चाहिँ ए घुङ्ग्रू कपाल परेको भन्ने टाइपको त्यो जान्छ अनि चिन्छ बिर्सिँदैन, त्यो सहज हो होइन।
चिन्छ चिन्छ नै, बिर्सिँदैन।
त्यति नै हो, यसको फाइदा त्यति नै हो दाइ।
आफूसँग जे छ त्यसलाई त्यसै गरी प्रयोग गरेर तपाईँले जान्नु भएको छ। पक्कै पनि आफूसँग जुन भाषा थियो त्यो भाषालाई तपाईँले गीत मार्फत ल्याउनु भयो।
हजुर
आफूसँग कपाल जे छ त्यही कपाल अनुसारको गीत तपाईँले बनाएर फेरि हिट हुनुभयो अनि त्यो पक्कै पनि एउटा राम्रो तपाईँको सृजनशीलता हो, त्यसलाई पनि त्यसरी मानौँ न होइन।
हजुर हस् हजुर
अब अन्त्यमा होइन अरू कुरा फेरि गरौँला, धेरै छन्, घन्टौँ कुराकानी गर्न सकिन्छ गीत सङ्गीत र व्यक्तिगत जीवनका कुराकानीहरू गर्ने हो भने होइन।
हजुर हजुर धेरै छ, धेरै छ।
अलिकति श्रीमतीबाट कुनै सरप्राइज पाउनुभयो आज जन्मदिनमा?
सरप्राइज त अलवेज सरप्राइज नै हुन्छ श्रीमतीबाट होइन, किनभने प्रत्येक बिहान जब बिहान हुन्छ एउटा एउटा सरप्राइज हुन्छ। त्यो मेरो लागि जिन्दगीमा म धेरैचोटि ठक्कर खाइसकेको मान्छे, कहीँ कतै आफूलाई डर लाग्ने कि म कहीँ डिप्रेसनको शिकार पो हुने हो कि होइन, त्यो टाइपको डर आफूलाई चाहिँ त्यो मेन्टल्ली त्यस्तो हुँदो रहेछ होइन। तर जब आफूले कमाएका दर्शक श्रोताहरूको माया, त्यसपछि यता ठ्याक्क आफ्नो फ्यामिली हेर्छु, क्या गजबको जिन्दगी छ मेरो होइन, यो जिन्दगी त भाग्यमै लेखेर आउनुपर्छ नि पनि फिल भएर अनि त्यो टाइपको सरप्राइजहरू। अनि अब बर्थडेको नर्मल्ली सबैको अभियसली हुन्छ नै होइन, मेरो नि भयो सरप्राइज। अब त्यस्तो भन्न चाहिँ मिल्दैन, त्यो सरप्राइज छ हामीसँग, हामी एकदम म लक्की हो यो दिनमा, आजको दिनमा।
भन्नु मिल्छ है?
त्यही हजुर
भन्नु मिल्दैन।
म लक्की छु यही हो म राम्रो श्रीमती पाएँ, मैले राम्रो फ्यामिली पाएँ।
हाम्रो पनि उहाँलाई धेरै धन्यवाद सुनाइदिनु होला। सायद यो भिडियो त उहाँले
अभियसली होइन, हजुरलाई मजाले चिन्नु पनि हुन्छ उहाँले, चिन्नु तपाईँ अब म एउटा मिडिया कर्मी भुपु कहिले एक जमानामा म मिडिया पारेकी, सो उसले पनि म मिडियामा काम गर्ने मान्छे, उसलाई पनि मनपर्छ।
मलाई कसरी
सो अभियसली नेपालको म्युजिक इन्डस्ट्रीदेखि लिएर फिल्मी क्षेत्र, चलचित्र क्षेत्र सबै उसले वाच गरे हुन्छ। त्यो पात्रहरूलाई पर्दामा देखाउने अलि भए पनि तपाईँको हात छ, सो त्यो हिसाबले तपाईँलाई चाहिँ चिन्छ उसले, राम्रो तरिकाले चिन्छ।
कुनै दिन तपाईँहरूसँगै राखेर अन्तर्वार्ता लिने मेरो चाहना यहीँ व्यक्त गर्छु म होइन।
स्योर स्योर पुरा हुन्छ। अभियसली म पनि यो चाहना आज बल्ल पुरा भएको छ ठुलो पर्दासँग चाहिँ पहिलो पटक हो ठुलो पर्दा,
आज सम्भवतः हामीले पहिलोपटक नै कुरा गरिरहेको छौँ। यत्रो 200वटा गीत गाइसके पछाडि बल्ल
ठुलो पर्दामा पहिलो चाहिँ एकदम धेरै मिडियामा कहाँ के अरे गइयो बोलियो होइन।
मैले 200वटा त अन्तर्वार्ता लिएँ होला, तपाईँले 200वटा गीत गाउनुभयो होइन। अनि बल्ल आज आएर हाम्रो भेट जुरेको छ, मतलब भेट त जुरिरहन्थ्यो, कुराकानीको भेट अहिले जुरेको छ।
हजुर जुर्यो, हजुर जुर्यो
अन्त्यमा तपाईँले चस्मा मेरो हेरेर किन्नुभयो अथवा के हो?
ए सरी, यो अस्ति हतार उस्तै उस्तै पऱ्यो होइन, यो हतार हतारमा अस्ति तमी बाहेक गीतको सुटिङको लागि किनेर यो गीत म्याच होला, किबोर्ड बजाउनुपर्छ, अब साइनिङ दिन्छ भनेर किनेको हो।
उस्तै पर्यो,
ठ्याक्क आज इन्टरभ्यूमा तपाईँ र मेरो सेम सेम परेछ, ठिक छ,
उस्तै पऱ्यो, कलर मात्रै फरक पऱ्यो। यो पनि एक प्रकारको चाहिँ राम्रो ट्युनिङ हो।
राम्रो संयोग हो, संयोग मजाले हो, ट्युनिङ हो।
आगामी दिनमा हाम्रा धेरै अन्तर्वार्ताका सहकारीहरू हुन सक्छन्, उहाँका सफलतामा म सधैँ अगाडि रहेर उहाँको सफलतालाई तपाईँ माझ ल्याउनको लागि म एउटा होइन सामर्थ्य राख्नेछु भन्ने मलाई त्यो एउटा महसुस छ, भइरहन्छ। यो चस्मा त एउटा प्रसङ्ग मात्र न हो होइन।
हजुर।
र अन्त्यमा आजको एकदमै व्यस्त समयलाई अलिकति भए पनि छुट्याएर हाम्रो स्टुडियोसम्म आउनुभयो, हार्दिक धन्यवाद टङ्कजी।
धन्यवाद तपाईँलाई विशेष, किनभने ठुलो पर्दा एउटा आफैमा मान्छेले राम्रो तरिकाले मूल्याङ्कन गर्ने एउटा मिडिया, युट्युब अनलाइन एउटा स्रोत हो। योमा आफ्ना के कुराहरू चाहिँ यो बिचमा मैले धेरै इन्टरभ्यूहरू पनि दिएको थिएन। तपाईँले भन्ने बित्तिकै म चाहिँ ठुलो पर्दामा जसै पनि दिनुपर्छ भन्ने चाहिँ आफूलाई चाहिँ मनैदेखि भएको कारणले म यहाँ आएँ र ठुलो पर्दा टिमसँग जोडिन पाएँ, आफ्ना कुराहरू राख्न पाएँ।
यो ल 5-6 वर्षपछिकै प्रयासपछि होला होइन। धेरै धेरै धन्यवाद ठुलो पर्दा टिमलाई अनि तपाईँलाई विशेष जीवन दाईलाई, अब हाम्रो टेक्निसियन सबै साथीहरूलाई, देश विदेश जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, कोरोनाबाट बच्नुहोस्। टङ्क तिमल्सिनाका गीतहरू कस्ता लाग्छन्, जस्ता लाग्छन् खोजी खोजी सुन्नुहोस्, मन पऱ्यो भने मात्रै, फेरि मन परेन भने त्यहाँ सुन्ने अधिकार छैन कसैको पनि।
खोजी खोजी सुन्नुहोस्।
अब मलाई मन पऱ्यो भने मैले तपाईँले लिएको इन्टरभ्यू हेर्ने हो, नत्र मलाई मन पर्दैन, आफ्नो व्यक्तिगत चोइसका कुराहरू हुन्छ होइन।
पक्कै।
सो दर्शकहरू सबैसँग त्यही भन्न चाहन्छु, जहाँ हुनुहुन्छ सेफ रहनु होला, अरू त के भनौँ, अहिले महामारी छ होइन।
तपाईँलाई पुनः एकपटक जन्मदिनको मङ्गलमय शुभकामना।
Thank you so much.
आजका दिनबाट तपाईँका सिर्जनाहरू यो अबको अर्को जन्मदिनसम्ममा चाहिँ अहिलेको टङ्क तिमिल्सिनाभन्दा सयौँ गुणा माथिको टङ्क तिमिल्सिना भनेर हामीले चिन्न पाइयोस्, त्यो तपाईँलाई शुभकामना।
आशीर्वाद लाग्यो,
अरू त हामी के नै गर्न सक्छौँ र।
आशीर्वाद लाग्यो, आशीर्वाद लाग्यो। यही हो, यो आशीर्वाद फेरि मान्छेले अमूल्य चिज हो आशीर्वाद होइन, लागोस् न आफ्नो ठाउँमा छ, मनैदेखि दिएको आशीर्वाद लाग्न पनि सक्छ। Thank you दाइ, thank you so much, नमस्ते।
Thank you so much.